सुदूरपश्चिम यातायात प्रालीले ठूलो लगानीमा नयाँ बस सेवा राजगद्दी एक्सप्रेस सञ्चालनमा ल्याएको छ। शुक्रबार धनगढीमा आयोजित एक कार्यक्रममा बस सेवाको औपचारिक शुभारम्भ गरिएको हो। यो बस सेवा धनगढी बस पार्कदेखि काठमाडौँसम्म सञ्चालन हुने भएको छ। प्रारम्भिक चरणमा 6वटा बस सञ्चालनमा ल्याइएको छ। प्रत्येक बसमा करिब रु 1 करोड 30 लाख भन्दा बढी लगानी गरिएको सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटाले जानकारी दिए। उनका अनुसार धनगढी काठमाडौँ मार्गको भाडा रु 3500 निर्धारण गरिएको छ, जसमा खाना र खाजाको सुविधा समेत समावेश छ। बसमा 2 चालक रहनेछन् र सिटहरू अत्याधुनिक सुविधा सहितका छन्। नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले राजगद्दी एक्सप्रेसले यातायातसँगै पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याउने बताए। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर राज ओझाले सुदूरपश्चिम यातायातले निजी क्षेत्रको प्रतिनिधित्व गर्दै प्रदेशको विकासमा उल्लेखनीय योगदान पुर्याइरहेको बताए। राष्ट्रिय यातायात व्यवसायी महासंघ सुदूरपश्चिमका अध्यक्ष टेकराज जोशीले सरकारले यातायात क्षेत्रप्रति उपेक्षा गरेको भन्दै धनगढी बस पार्कको उचित व्यवस्थापन गर्न आग्रह गरे। कैलाली बहुमुखी क्याम्पसका पूर्व प्रमुख डाक्टर हेमराज पन्थेले सुदूरपश्चिम यातायातले सामाजिक क्षेत्रमा समेत योगदान पुर्याउँदै आएको बताए। उनका अनुसार राजगद्दी एक्सप्रेस नामअनुसार नै यात्रुहरूलाई गुणस्तरीय सेवा प्रदान गर्नेछ। अध्यक्ष सापकोटाले चालक तथा सहचालकले यात्रुमैत्री व्यवहार गर्नुपर्नेमा जोड दिँदै यस सेवाबाट सुदूरपश्चिमको छवि अझ उजागर हुने विश्वास व्यक्त गरे।
सुदूरपश्चिममा नौलो तरिकाले मलाई लाग्छ यता क्षेत्रमा धेरै किसिमका गाडीहरू भित्रिसके। अहिले हामी देखिरहेको छौँ सोफा, सिल्भर भनेर चाहिँ धेरै नामका गाडीहरू आइसके र हामीले पनि त्यो गाडीहरू चलाएका छौँ। आज धनगढीदेखि काठमाडौँसम्मको हाम्रो विभिन्न सेवाहरू अहिले हामीले धनगढीदेखि 6वटा सेवा सञ्चालन गरिरहँदाखेरि कैलाली जिल्लाबाट हामीले चाहिँ झन्डै झन्डै 10वटा सेवा सञ्चालन गरेका छौँ र पहाडी जिल्ला गरेर हाम्रो 12देखि 14वटा गाडी दैनिक काठमाडौँ गइरहँदाखेरि यसमा पनि अझ उत्कृष्ट सेवा हामी कसरी दिन सकिन्छ भन्ने उद्देश्यका साथ भारतको दिल्लीमा निर्मित झन्डै झन्डै 1.5 करोड रुपियाँ लगानी लगाएर हाम्रा व्यवसायीले एउटा ठुलो हिम्मत गरेर उहाँहरूले चाहिँ जुन खालको बसहरू चाहिँ ल्याउनु भएको छ, म उहाँहरू सम्पूर्ण व्यवसायीलाई चाहिँ म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूको हिम्मतलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु। वास्तवमा के हो भनेपछि यो व्यवसायको लगानी सुरक्षित गर्ने कसले भन्दा संस्थाले हो र उहाँहरूको लगानीलाई सुरक्षित गर्नको लागि हामीले आज जसरी यसलाई चाहिँ अब भोलिको दिनमा एउटा मापदण्ड अनुसार एउटा गाडीलाई राम्रो तरिकाले यात्रु मैत्री बनाएर सञ्चालन गर्नको लागि हामीले ल्याएका छौँ। आज गाडीमा 2x1 मापदण्डको एकतिर दुईवटा सिट, एकतिर एउटा सिट राखेका छौँ। जुन एउटा सिट भनेको महिलाहरूको लागि एकदमै सुरक्षित सिट हो, जसले चाहिँ यात्रा गर्दाखेरि असहज हुने अवस्था थियो। हिजोका दिनमा हामीले विभिन्न गुनासाहरू सुन्ने गरेका थियौँ। त्यो कुराहरूलाई मध्यनजर गरेर यो सेवामा चाहिँ हामीले महिलाले सुरक्षित तरिकाले चाहिँ यात्रा गर्ने वातावरण बनाएका छौँ। र यसको साथसाथै म के भन्न चाहन्छु भने मेरा आदरणीय मजदुर व्यवसायीलाई म एउटा अनुरोध गर्न चाहन्छु। म आज यो सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको नेतृत्वमा रहिरहँदाखेरि मेरा चाहिँ व्यवसाय मजदुरहरूले जुन लगानी गर्नुभएको छ, यो तपाईँहरूको लगानी सुरक्षा गर्नको लागि संस्था लागिरहेको छ र त्यसमा ठुलो योगदान तपाईँहरूको छ। तपाईँहरूले चाहिँ आफ्नो लगानीको लागि आफ्नो व्यवसायलाई राम्रो ढङ्गले एउटा चाहिँ अनुशासित मर्यादित भएर एउटा व्यवसाय यात्रु मैत्री हिसाबले चाहिँ सञ्चालन गर्नुहोस्, यात्रुलाई राम्रो व्यवहार गर्नुहोस्, बोली वचन राम्रो गर्नुहोस्, यात्रुलाई चाहिँ भोलिको दिनमा केही परिआएमा यात्रुसँग चाहिँ नम्र तरिकाले बोल्ने वातावरण बनाउनुहोस्। त्यो भयो भनेपछि के हुन्छ भने यो गाडीमा चढौँ चढौँ जस्तो लाग्छ, किनकि यसमा त यो गाडीका चाहिँ चालक परिचालक व्यवसाय धेरै राम्रो छन्, उहाँहरूको व्यवहार धेरै राम्रो छ भनेर जुन यात्रुले भन्छ नि, त्यो खालको वातावरण तपाईँ सबैले बनाउनुहोस्। सबै के अरे चाहिँ व्यवसायीले सबै मजदुरहरूले एउटा राम्रो व्यवहार, राम्रो आचरण, राम्रो किसिमको चाहिँ गर्नुभयो भने मलाई लाग्छ यो चाहिँ गाडी यातायात व्यवसायलाई मलाई लाग्छ घाटा नहोला जस्तो लाग्छ। र यसमा थप हामी पछाडिबाट संस्थाले पनि सहयोग गरिरहेका छौँ, हामी पनि लागिरहेका छौँ। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने गाडी राम्रो मात्रै भएर हुँदैन, गाडीको चाहिँ क्वालिटी मात्रै दिएर हुँदैन, गाडीको क्वालिटीको साथसाथै मजदुर व्यवसायमा पनि क्वालिटी आउनु पर्यो, मजदुर व्यवसायमा त्यो खालको क्वालिटी देखिनु पर्यो र आचरण त्यो खालको देखिनु पर्यो। मेरो चाहिँ पटक पटक अनुरोध हो, अनुशासित मर्यादित यातायात व्यवसाय बनाऊ, त्यसको लागि मजदुर पनि अनुशासित मर्यादित हुनुपर्छ भन्ने भनाइराख्दै र भोलिको दिनमा हामी अझ स्तरीय सेवा दिनको लागि विभिन्न सहरहरूमा, नेपालका ठुल्ठुला सहर पोखरा, विराटनगर, काकरभिट्टा लगायत हामी चाहिँ पूर्वदेखि पश्चिमसम्म सेवा थप गर्दै अझै राम्रो राम्रो सेवाहरू दिनको लागि हामी चाहिँ लागिरहेका छौँ। हामी त्यो खालको चाहिँ तयारीका साथ अगाडि बढिरहेका छौँ र सुदूरपश्चिममा मैले सुदूरपश्चिमका पनि विभिन्न पहाडी जिल्लामा पनि स्तरीय राम्रो सेवा दिनुपर्छ भन्ने मान्यता राखेर संस्थाले चाहिँ त्यो खालको एउटा चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ। यो सबै कुराहरू चाहिँ म चाहिँ जानकारी गर्न चाहेँ।